नमस्ते साथीहरू, जति पनि हाम्रा आउँदै गरेको साथीहरू हुनुहुन्छ, इपिएस टपिकबाट पास गरेर आउनुहुने साथीहरू, सुरक्षित साथ आउनुहोला। कोरोना राम्ररी चेक गरेर। हामी 211 जना आएकोमा दुईजनालाई चाहिँ कोरोना देखिएको थियो र उहाँहरूलाई चाहिँ अहिले क्वारेन्टाइनमा राखिएको छ। र जुन मेडिसिनहरू पनि नखाइदिनु होला, जुन इलिगल रूपमा कोरियामा इलिगल त्यसलाई अथोरिटी दिएको छैन, त्यसले पनि हामीलाई इफेक्ट गर्दछ र हाम्रो नेपालीहरूको इमेजमा अलिकति समस्या ल्याउँदछ। किनभने हाम्रो ग्रुपमा पनि एउटा भाइले साइनाइस भन्ने औषधि खाएको कारणले त्यो चाहिँ नेपाल यहाँनिर कोरियामा चाहिँ ब्यान्ड गरेको छ, जो नेपालमा चाहिँ हामीलाई त्यो स्वतन्त्र छ भने यहाँनिर चाहिँ त्यसलाई अथोरिटी दिएको छैन। त्यसैले हाम्रो मेडिकलको रिपोर्टमा चाहिँ ड्रग्स देखाएको हुन्छ र त्यसले हामीलाई केही मात्रामा समस्यामा चिन्तामा पार्दछ। त्यस कारणले जुन यो कन्ट्रीमा ब्यान गरेको मेडिसिनहरू छ त्यो पनि नलिदिनु होलालाई अनुरोध गर्दछौँ। र जति पनि आउने साथीहरूलाई चाहिँ धेरै धेरै welcome छ। अनि हामी नेपालमा रहँदा यानि कोरियामा रहँदा एकअर्कामा सहमति अनि सहकार्य गर्दै बढ्नुपर्छ, किनभने नेपाली हामी सबै एउटै हौँ। आज जति हामी 211 जना आएका थियौँ, सबैजना हामी चाहिँ आफ्नो आफ्नो कम्पनीतर्फ जाँदैछौँ। सबैलाई टिम टिम पारेर छुट्याइएको छ। यो टिम चाहिँ फङजुको टिमहरू हुनुहुन्छ अनि यहाँनिर अगाडिको टिम थेगु 2 अनि अलिक पछाडिको थेगु 1। अनि यहाँनिर वरिपरि देखेको लगेजहरू जतिजना छ उहाँहरू चाहिँ छेजुदो। र यहाँनिर कम्पनी धेरै यो ख्याङ्गिदो एरियामा भएकोले गर्दाखेरि धेरैजनाको चाहिँ यो ख्याङ्गिदो एरियामा परेको छन्। त्यसैले हामी जतिजना छौँ अब ट्रेनिङमा सँगै रह्यौँ, प्लेनमा सँगै आयौँ, कोरोनाहरू पिसिआरहरू सँगै ट्रेनिङ गराए के अरे चेक गरायौँ र अब चाहिँ हामी आफ्नो आफ्नो कार्यस्थल चाहिँ प्रवेश गर्दैछौँ। आशा छ सबैजनाले राम्रो गर्नुहुनेछ अनि सबैजना खुसी रहनुहुनेछ अनि सबैजना ह्याप्पी खुसीका साथ आफ्नो देश फिर्ता हुनुहुनेछ भन्ने आशा अपेक्षा राखेको छु। Okay, bye bye for the today.